सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छौँ।
गाइस,
गुराँसेबाट सम्झिन चाहन्छौँ। आज हामी गुराँस अथवा लाली गुराँस ल्याएर सुर्खेत फर्किन्छौँ। भर्खर आयो हामी। लाली गुराँसलाई यसरी देखाउँदै भिडियो आउने सम्भावना निकै छ। अहिले लगभग बेलुकी कति बज्यो सर? 5 बजेर 36 मिनट भइहाल्यो।
भइहाल्यो 5:36 37।
जे होस् अहिले हेर न, केटीहरूले जिस्काइरहेछन् यार।
यतिकै हावा कुरा नगर।
लाली गुराँसको फोटालाई ट्याक्क यस्तो गरेर देखाउँछौँ आज हामी। यतापट्टि छ यो सल। हेर्नुहोस् साथीहरू, आज हामी गुराँसे घुम्न आइरहेछौँ। तपाईँले गुराँसे होइन भनेर भन्न सक्नुहुन्छ भने गुराँसेको लागि गुराँस छ होइन।
यहाँ छ हेर्नुहोस्,
ओ ट्याक्क कसको लागि सर यो?
यो मेरो उनीको लागि गाउँ लाग्छु।
उनी को उनी? वाह वाह लाली गुराँस, वाह लाली गुराँस।
कस्तो दामी रहेछ यो भिडियो, आज जानुपर्छ है युट्युबमा।
हेर त, यति मिहिनेत गरेर यति चिसोमा यसकै गुराँसकै लागि यता आइरहेको छु म। हामीले त होइन तिम्रा भाकाहरूले मेरो मनलाई। वाह गुराँसे बनाइ कस्तो अँध्यारो हुन लागिहाल्यो क्या, अँध्यारो देखिन्छ अहिले। हेलो साथीहरू, आज म एउटा हाम्रो दिपकुमार प्रजापति सरलाई एउटा सरप्राइज होइन, लाली गुराँसको सरप्राइज दिँदैछु म। कपिलवस्तुतिर यो लाली गुराँस भन्ने हुन्न रहेछ होइन, लाली गुराँस हुन्न रहेछ।
हुन्न
त्यही भएर यहाँ कर्णाली प्रदेश सुर्खेतको माथि गुराँसे आएर लाली गुराँसले हान्दैछु प्रजापतिलाई।
ओइ जोडले नहान न,
गुराँसले हान्न पाउनु भने भाग्यमानी हो क्या। मान्छे जुत्ताले हान्छन्, चप्पलले हान्छन्, मैले त तिमीलाई फुल एउटा लाली गुराँस राष्ट्रिय फुलले हान्दैछु तिमीलाई, राष्ट्रिय फुलले, लाली गुराँस फुलले।
भयो भयो, मेरो कपाल पनि बिगार्छ।
वाह, लाली गुराँस तिम्रो लागि यो नयाँ फुल होइन, नयाँ फुल नै यो।
नयाँ फुल नै हो,
मेरो लागि त यो बच्चैदेखि, मेरो लागि त बच्चैदेखि लाली गुराँसको रुखमा गएर लाली गुराँसको दाउराहरू भाँचेर लाली गुराँसबाट रोटी पकाएर लाली गुराँसबाट खाना पकाउँथ्यौँ हामी घरतिर होइन।
प्रत्यक्ष देखेको नयाँ हो।
मेरो लागि त्यो पुरानै फुल हो, तर हाम्रो दिपकुमार प्रजापति सरको लागि नयाँ फुल होइन।
नयाँ, मेरो लागि नयाँ फुल नै हो।
अनि प्रजापति सर, मसँग आउँदाको महसुस तपाईँले कस्तो भइरहेछ सर?
तपाईँसँग आउँदाको त अब के भनौँ, तर मसँग तपाईँ आउँदा त धेरै खुसी हुनुहुन्छ होला सायद।
अय्या
मलाई त्यस्तै लाग्यो, तपाईँ धेरै खुसी हुनुहुन्छ होला मसँग आउन पाउँदा।
साँझको लागि होइन, हल्का आज ढिलै आएको थियौँ हामीहरू, अहिले साँझ पर्न लागि होइन, तर नि गुराँसले गर्दा उज्यालो देखिरहेको छ गुराँसको मनमा। गुराँस फुल।
किन त्यस्तो मेरो म बनाउन भिडियो
गुराँसेबाट अब हामी सुर्खेत जाँदैछौँ। रात्रिकालीन अवस्था छ। यसकै लागि लाली गुराँसको लागि होइन, गुराँसे हामी यसकै लागि।
यसको लागि हामी यहाँ माथि आएको,
या
गुराँस हामी आएको गुराँस फुलको लागि खासमा भन्यो भने जस गुराँस हेर्न पाइयो, खान पाइयो, रमाउन पाइयो
गुराँसको बास्ना लिन पाइयो होइन, फुलको बास्ना लिन पाइयो।
फुलको बास्ना।
जो कोहीले कहाँ लग्न सक्छ सक्दैन, जो कोहीले फुलको बास्ना बास्ना। हाम्रो दिपकुमार प्रजापति सर यता दही खाँदै हुनुहुन्छ। दिदी कटुकामा हाम्रो दिदीले यहाँ रोटी दिएर हामीलाई यहाँ रोटी खाँदैछौँ।
कटुका।
तरकारी यतापट्टि छ, दही नै भन्योभन्दा ओभर दिनुभयो दिदीले दही। साथीहरूलाई यता आउन आग्रह गर्न चाहन्छौँ हामी।
कटुकाको माथिल्लो पसल हो।
कटुकाको माथिल्लो पसल ओ हाम्रो दिदी यतातिर हुनुहुन्छ, एकदम अनि एकदम मनकारी दिदी हुनुहुन्छ।
मैले रोटी दिएँ बाबुलाई, रोटी खाइराख्नु भएको, हामीले पनि खाइराखेका छौँ।
हामीलाई अहिले कति हामीसँग 50 रुपियाँ मात्र थियो, 100 रुपियाँको दही दिनुभयो। कटुकामा हामी दही र चिउरा खाँदैछौँ रोटीसँग।
ल बाबु,
रात्रिकालीन समय भइरहेछ अहिले। दिदीले हामीलाई गाउँको हामीलाई दिदीले रोटी दिनुभयो, मकैको रोटी।
जाँदै आगोमा पकाएको रोटी खान कहाँ पाइन्छ? मकै रोटी अझ
धेरै दिनपछि खान पाइयो।
हो त, कम मिठो हुन्छ।
5 वर्षपछि खाएँ मैले मकैको रोटी। पहिला घर आउनेखेर खान्थेँ, घर नगए धेरै भइहाल्यो। त्यसपछि आज दिदी।
हो कि अब मकै रोटी खानु।